नमस्कार, म गेहेन्द्र कुमार खड्का, बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष। हामी 2067 सालमा बाँके राष्ट्रिय निकुञ्जको घोषणा सँगसँगै यसको मध्यवर्ती क्षेत्रको घोषणा पनि भयो। त्यो बेलादेखि हामी संरक्षणमा जानी नजानी रहरले करले डरले संरक्षणमा समुदाय पनि होमियो। समय सँगसँगै वन, वन्यजन्तु, जल, जमिन मानवीय जीवनका लागि मात्रै नभएर सम्पूर्ण जीवात्माका लागि पनि एक आपसमा बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरा पनि हामीले बिस्तारै बिस्तारै सिक्ने गयौँ। यो संसारमा सबैले आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ, यो सबैको अधिकारको कुरा हुन्। मान्छेको अधिकार अहिले फरक होला, कहीँ लिखित भए होला, कानुन बन्यो होला, संविधान बन्यो होला, ऐन बन्यो होला, र वन्यजन्तु पनि त्यही आधारले बाँच्न पाउनुपर्छ भन्ने पनि एउटा कुरा भयो। र सँगसँगै दुनियाँभरिलाई चाहिएको जुन वातावरण छ, जुन प्रकृति छ, त्यसका निमित्त त कहीँ न कहीँ कसैले न कसैले त संरक्षण गरिदिनु पऱ्यो। सबैसँग त सबैले त यो सौभाग्य प्राप्त गरेका छैनन्। त्यस कारण हामीले के सम्झिन्छौँ भने प्रकृति संरक्षण हाम्रा लागि महान दायित्व पनि हो, हाम्रो नैतिक कर्तव्य पनि हो। बाँके राष्ट्रिय निकुञ्ज विशेष गरेर बाघ संरक्षणका उद्देश्यले घोषणा गरियो। त्यसपछि त्यो दोस्रो अर्को पाटो के छ भने बिरलै नेपालमा पाइने चिज अर्को चौका भन्ने पनि यहाँ पाइन्छ बाँके राष्ट्रिय निकुञ्जमा। नेपालमा मलाई जहाँसम्म लाग्छ यति ठुलो सङ्ख्यामा अन्य संरक्षित क्षेत्रहरूमा चौका छैन। त्यस कारणले पनि बाघ हेर्न र चौका हेर्न सँगसँगै हाम्रो यहाँको भूगोल हेर्न, ताल तलैयाहरू हेर्न, कुनै सिमसारहरू हेर्न चाहिँ मान्छे पर्यटकको रूपमा यहाँ आउनुपर्छ भन्ने हामीलाई लाग्छ। दुईवटा नदी छन् हामी कहाँ, एउटा राप्ती नदी छ, एउटा बबई नदी छ। दुइटैले सीमा निर्धारण गरेका छन् बाँके राष्ट्रिय निकुञ्जको र यसको बफर जोनको सिमानाको रूपमा काम गरेका छन्। नदीमा बेला मौकामा ऱ्याफ्टिङ हुने पनि गर्छ, केही घडियाल गोहीहरू पनि नदीमा पुनर्स्थापना गरिरहेको छ। र सँगसँगै हामीसँग सिमसार क्षेत्रहरू पनि छन् तिनवटा चारवटा जति, र केही त्यस्तो ट्र्याकिङ गर्ने, हाइकिङ गर्ने क्षेत्रहरू पनि छन् राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र। त्यस्तै नेपालकै सबभन्दा बढी आन्तरिक पर्यटक आउने ठाउँ गाबर भ्याली, जसलाई सामुदायिक होमस्टेको रूपमा पनि परिचित छ पर्यटनका हिसाबले। बाँके राष्ट्रिय निकुञ्ज अब कुनै पनि ठाउँमा मान्छे घुम्न आउनलाई, पर्यटकहरू भित्रिनलाई प्रकृति र संस्कृति दुईवटा नितान्त जरुरी चिजहरू हुन्। संस्कृतिको कुरा गर्नुहुन्छ भने विभिन्न समुदायका मान्छेहरूको यो बसोबास गर्ने थलो हो यो। यहाँ थारू संस्कृतिका मान्छेहरू बस्नुहुन्छ, नेपालमा कतै कहीँ नभएका खुना समुदायका मान्छेहरू बस्नुहुन्छ, कुमालहरू बस्नुहुन्छ, क्षेत्री बाहुनहरू बस्नुहुन्छ। उहाँहरूको आफ्नै किसिमको संस्कृति छ, परम्परा छ। त्यसका निमित्त पनि आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदा अथवा घुम्दा राम्रो होला भन्ने हामीलाई लाग्छ। सँगसँगै वन जङ्गलमा वन्यजन्तुहरू जोगिँदै गर्दा गाउँ समाजमा बस्ने मानवहरूको निमित्त चाहिँ नोक्सानी नहुने गरी वन्यजन्तुको व्यवस्थापन गर्नुपर्छ हामी भन्छौँ। छ, त्यस्तो आक्रोश पनि छ। समय सँगसँगै त्यो आक्रोश अलि कम हुने अवस्था पनि छ। जस्तै हामीसँग थुप्रै साझेदार सङ्घ संस्थाहरूले काम गर्नुहुन्छ। वन्यजन्तुहरू वन जङ्गलबाट निस्केर स्थानीयहरूको बालीनाली, पशुवस्तु लगायत मानवीय क्षति गर्ने काम भर्खरै 13 वर्ष भयो। समय सँगसँगै चितवनले अहिलेसम्म द्वन्द्व व्यवस्थापन गर्न सकेका छैन, बर्दियाले गर्न सकेका छैन। द्वन्द्व भन्ने सकिने चिज होइन। यो संरक्षण र संरक्षण गरे बापत स्थानीयहरूलाई पर्ने जुन प्रभाव छ यसको सन्तुलन मात्रै गर्न सकिने हो। यसलाई चाहिँ रोक्न त कहीँ पनि कतै कहीँ कथन कदापि सकिँदैन। त्यस कारणले त्यो पनि छ। तर हामीले के गरेका छौँ भने समुदाय स्तरमा विभिन्न साझेदार सङ्घ संस्थाहरूले समुदायमा यहाँका स्थानीयहरूले कसरी आय आर्जन गर्न सक्छन्, कसरी वन जङ्गलप्रतिको उनको चाप कम गर्न सकिन्छ, अथवा वन जान हुँदैन भन्नुभन्दा पनि वन जान नपर्ने कसरी बनाउन सकिन्छ भन्ने चिन्तामा स्थानीय सरकार, राष्ट्रिय निकुञ्ज, हामीसँग काम गर्ने केही साझेदार सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामीले समुदायमा काम गरिरहेछौँ। समस्या छन्, स्वाभाविक कुरा हो। समस्या वन जङ्गल र मानवको बसोबास एकै ठाउँमा भयो भने समस्या आउँछन्। तर समस्या बिस्तारै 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 वासस्थान व्यवस्थापनका कारणले र समुदायमा विभिन्न किसिमका साझेदार सङ्घ संस्थाहरूले जीविका उपार्जनसँग सम्बन्धित, आय आर्जनसँग सम्बन्धित चेतनामूलक कार्यक्रमहरू गरेका कारणले पनि अलिकति त्यति ठाडै नकारात्मक असर चाहिँ हामी कहाँ देखिएको छैन यो पिरियडमा आजका मितिसम्ममा। सुरुमा हाम्रो के थियो भने डरले संरक्षण गर्नुपर्थ्यो, तर अब चाहिँ संरक्षण डरले होइन रहरले गर्नुपर्छ भन्ने एउटा अलिक मुख्य सङ्ख्या चाहिँ अलिक ठुलो सङ्ख्यामा मान्छेहरू होइन, हाम्रा सन्तान दर्शनका निमित्त संरक्षण जरुरी छ भन्ने कुरा चाहिँ मान्छेले अब धेरैले बुझिसक्नु भएको छ।
बाँके राष्ट्रिय निकुञ्ज एउटा पर्यटकहरूको लागि राम्रो गन्तव्य हो। यहाँ आउने माध्यम पनि धेरै त्यति अप्ठ्यारो छैनन्। हामीसँग पूर्व पश्चिम राजमार्ग छ, नेपालमा नजिकै एउटा एयरपोर्ट छ, नजिकै इन्डिया र नेपालको बोर्डर सुक्खा बन्दरगाहमा एउटा बोर्डर छ। र सबभन्दा महत्त्वपूर्ण के हो भने हामी मार्फत हुँदै रारा जाने बाटो पनि बाँके राष्ट्रिय निकुञ्जको बिचबाट जान्छ, तपाईँको डोल्पा जाने बाटो पनि यही बिचबाट जान्छ, धनगढी महेन्द्र कर्णाली महाकाली जाने बाटो पनि यही बिचबाट जान्छ। बास बस्ने बासका निमित्त व्यवस्थापनका कामहरू पनि ठुल्ठुला होटलहरू पनि यहाँ स्थापना भएका छन्। एक रात बास बसेर एकपटक बाँके राष्ट्रिय निकुञ्ज घुम्दा तपाईँले बर्दियामा पाउने आनन्द चितवनमा पाउने आनन्दभन्दा कति पनि कम आनन्द पाउनुहुन्न। यो प्रचार प्रसारको कमीका कारणले हामी अलिकति पछि परेका होला। प्राकृतिक हिसाबले, वन जङ्गलका हिसाबले र वन्यजन्तुका हिसाबले अन्य राष्ट्रिय निकुञ्जभन्दा हामी पछाडि छैनौँ। र सँगसँगै प्रकृतिमा आधारित पर्यटन मात्रै नभएर संस्कृतिमा आधारित पर्यटन पनि हाम्रो समाज समुदायलाई रूपान्तरण गर्ने एउटा आधार हो भन्ने उद्देश्यले हाम्रा बाबुबाजेले जे जसरी आफ्नो संस्कृति जोगाउनु भयो त्यसलाई अघि उहाँ दाइले भने जस्तै लामो समयको ग्यापमा पनि हामीले फेरि प्रयत्न गरेका छौँ।